दार्जिलिङ प्रेस गिल्डका सम्पूर्ण पत्रकार साथीहरूलाई हार्दिक अभिवादन जनाउन चाहन्छु। सर्वप्रथम विशेष यहाँ उपस्थित हुनुहुन्छ दार्जिलिङ प्रेस गिल्डका अध्यक्ष महोदय रविन राई अनि हाम्रा दार्जिलिङका एकजना अग्रज पत्रकार हुनुहुन्छ दाई मोहन लामा, अनि दार्जिलिङ टेलिभिजनबाट हाम्रा प्रबन्धक भाइ विनय शङ्कर, साथै सुनिल शङ्कर पनि हामीसित हुनुहुन्छ। उहाँहरू सबैलाई हामी आयोजकको तर्फबाट हार्दिक अभिवादन जनाउन चाहन्छौँ। विशेष गरी आजको यो प्रेस भेला गर्नुको उद्देश्य यहाँहरू समक्षमा राख्न चाहन्छु। दार्जिलिङ सिक्किम युवा एकता मञ्च इजरायलको आयोजनामा यो हामीले आजको प्रेस भेला गरिरहेका छौँ र यसै दार्जिलिङ सिक्किम युवा एकता मञ्च इजरायलको आयोजनामा मञ्जरी अनलाइन नेपाली कविता वाचन प्रतियोगिता सम्पन्न भइरहेको छ र यसै विषयबारे अब हामी यस प्रेस भेलालाई अघि बढाउन चाहन्छौँ। सर्वप्रथम हामी समक्ष यहाँहरूलाई परिचय गराउन चाहन्छु। हाम्रो आयोजक समितिको तर्फबाट इजरायलबाट यहाँ आउनुभएको छ हाम्रा आदरणीय भाइ स्वयं सुब्बाज्यू यहाँ हुनुहुन्छ। अनि यसै गरी हाम्रो दार्जिलिङबाट विशेष प्रतिनिधित्व गर्दै हुनुहुन्छ धेरै अघिदेखि नै हाम्रो दार्जिलिङका एकजना अथक कलाकार हाम्रो अनिल विश्वकर्माजी हुनुहुन्छ र हामी यहाँबाट प्रतिनिधित्व गरिरहेका छौँ यो कविता वाचन प्रतियोगितालाई। र विशेष गरी यो आजको कार्यक्रमलाई अघि बढाइदिन हुन आदरणीय मेरो साथी अनिल विश्वकर्मालाई हार्दिक निवेदन गर्दछु।
धन्यवाद सबिता।
एकछिन एकछिन मामा।
सबैमा न्यानो अभिवादन। र अहिले हाम्रा साथी सबिताले तपाईँहरूलाई धेरै थोरै कुराहरू बताइहाल्नुभयो। र यसरी दार्जिलिङ सिक्किम एकता मञ्च इजरायलले प्रत्येक वर्ष नै नानीहरूको मनोबल बढाउनका लागि हाम्रो संस्कृति, हाम्रो वेशभूषा, हाम्रो साहित्यलाई अगाडि बढाउने उद्देश्य लिएर उहाँहरूले एउटा प्रत्येक वर्ष मञ्जरी अनलाइन कविता वाचन प्रतियोगिता आयोजना गरिरहनु भएको छ। र विशेष म दार्जिलिङको तर्फबाट हाम्रा आयोजक समितिलाई धेरै धेरै म बधाई दिन चाहन्छु, किनभने यहाँहरू यत्तिकै टाढो इजरायलमा हुन त आफ्नो एउटा दैनिक कार्य लिएर उहाँहरू जानुभएको छ, तर पनि त्यो दैनिक कार्यलाई पर पन्साएर दार्जिलिङ, सिक्किम, डुवर्स जति पनि क्षेत्रबाट हाम्रा नेपालीहरू उहाँहरू एकत्र भएर बसेका छन्, उनीहरूले एउटा दार्जिलिङ सिक्किम युवा एकता मञ्च इजरायलको नामकरण गरेर आज धेरै राम्रो राम्रो कार्यहरू गरिरहनु भएको छ। अनि यो मञ्जरी अनलाइन कविता वाचन प्रतियोगिता विगत वर्ष 2020मा पनि उहाँहरूले गर्नुभएको थियो। अनि यस वर्ष 2021मा पनि उहाँहरूले गर्ने एउटा निर्णय लिनुभएको छ, जमार्को बस्नुभएको छ र यसको निम्ति यहाँलाई अग्रिम बधाई अनि शुभकामना म व्यक्त गर्न चाहन्छु। अनि विशेष गरी यो प्रतियोगिता सम्पन्न गर्न उहाँहरूले दार्जिलिङबाट मलाई साथै सबिता सङ्कल्पलाई जिम्मा दिनुभयो। हामीलाई उहाँहरूले एउटा यो काबिल सम्झिनु भयो, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र यो अनलाइन यो मञ्जरी प्रतियोगिताको बारेमा भन्नु अघि चाहिँ म दार्जिलिङ सिक्किम युवा एकता मञ्च इजरायलले के कस्तो कार्यहरू गरिरहेको छ अनि यो कहिले स्थापना भयो अनि यसको मोटिभहरू के छ त्यो बताइदिनु हुन चाहिँ म इजरायलबाटै आउनुभएका, हुन त उहाँ दार्जिलिङको हुनुहुन्छ हाम्रो भाइ, तर इजरायलमा कार्यरत हुनुहुन्छ अनि यो संस्थाका फाउन्डर मेम्बर हुनुहुन्छ श्री स्वयं सुब्बा। र प्रथम यहाँलाई यो संस्थाको विषयमा अलिकति बताइदिने म आग्रह गर्छु यहाँलाई।
अनलाइन जुन कम्पिटिसन छ यसको नियमहरू कस्तो कस्तो छ, पार्टिसिपेन्ट कस्तो प्रकारले गर्नुपर्छ, कति तारिकभित्रमा गर्नुपर्छ, यसको नियम र उयोहरू बताइदिन सक्नुहुन्छ।
र अहिले हाम्रा स्वयं भाइले अघि यो संस्थाको मोटो विषयमा त बताइहाल्नुभयो र यो अलिकति म तपाईँहरूलाई यो पढेरै सुनाउँछु, धेरै लामो छ अघि। यो चाहिँ जुन चाहिँ अहिले भाइले कुरा गर्नुभयो, दार्जिलिङ सिक्किम युवा एकता मञ्च इजरायलका सदस्यहरू बसेर चाहिँ यो कस्तो प्रकारले गर्नुपर्ने, यसमा भाग कसरी लिनुपर्ने भन्ने एउटा नियम बनाएर उहाँले पठाउनु भएको छ। सो म तपाईँहरूमाथि बताउन चाहन्छु। अनि मञ्जरी अनलाइन नेपाली कविता वाचन प्रतियोगिता 2021 दार्जिलिङ सिक्किम एकता मञ्च इजरायलको पहलमा उत्तर बङ्गाल अनि सिक्किमका ससाना विद्यार्थी नानीहरूले भाषा र साहित्यप्रति आकर्षित गराउने प्रोत्साहन र उद्देश्य लिएर यो कविता वाचनको आयोजना गर्नुभएको छ उहाँहरूले। अनि विशेष गरी यसमा चाहिँ नर्थ बेङ्गाल साथै हाम्रो सिक्किमका अनि हाम्रो दार्जिलिङका सबैका नानीहरू, तर विशेष गरी यो चाहिँ विद्यार्थी नानीहरूको लागि चाहिँ राखिएको हो। विद्यार्थीदेखि अन्य नानीहरूले चाहिँ यसमा भाग लिन पाउनुहुने छैन। अनि यसमा उत्कृष्ट 5जनालाई चाहिँ आयोजक समितिको तर्फबाट चाहिँ 15-15 हजार नगद राशि पनि उहाँहरूले दिनुहुन्छ। अनि त्यो पैसाले चाहिँ उहाँहरूले खाता किताब किन्न सकोस्, ड्रेसहरू किन्न सकोस् भन्ने चाहिँ उहाँहरूले दिनुभएको। अनि अन्यलाई चाहिँ प्रमाणपत्र र स्मृति चिन्ह पनि उहाँहरूले दिनुहुन्छ। अनि यसमा जजेसहरूको नाम चाहिँ हामी अहिले नै खुलासा गर्दैनौँ। जजेसहरू चाहिँ दार्जिलिङबाट पनि हुनुहुन्छ, कालिम्पोङबाट हुनुहुन्छ, मिरिकबाट, सिलगढी, साथै यसरी डुवर्सबाट पनि जजेसहरू हुनुहुन्छ। अनि उहाँहरूकै निर्णय अनुसार चाहिँ यो रिजल्ट पनि हामी पछिबाट डिक्लेयर गर्नेछौँ। अनि यो प्रतियोगितामा भाग लिनका निम्ति कुनै शुल्क पर्दैन, यो फ्री अफ कस्ट एकदमै। अनि यसमा कविताको विषय चाहिँ एकदमै खुल्ला रहनेछ। कविता आफ्नो वा अन्य कसैको पनि वाचन गर्न सक्नुहुनेछ। आफूले लेखेको कविता या अन्य कसैको पनि तपाईँले वाचन गर्न सक्नुहुनेछ। अनि यसमा भाग लिने चाहिँ नानीहरू चाहिँ क्लास 1 देखि क्लास 10 सम्मका नानीहरूले मात्रै पाउनुहुन्छ, 11 12को नानीहरूले पाउनु हुँदैन। क्लास 1 देखि लिएर क्लास 10 भित्रसम्मका विद्यार्थी नानीहरूले यो प्रतियोगितामा भाग लिन सक्नुहुनेछ। अनि यो कविता पठाउने अन्तिम मिति चाहिँ 16 डिसेम्बर, यही महिना डिसेम्बरको 16 तारिकभित्रमा चाहिँ तपाईँहरूले यो कविता पठाउनु पर्नेछ। अनि यो कविता पठाउँदा चाहिँ तपाईँहरूले फोनलाई यो यसरी ल्यान्डस्केप गरेर चाहिँ तपाईँहरूले कविता पठन गरेर चाहिँ पठाउनु पर्नेछ। अनि यो कविता तपाईँहरूले पठन गर्दा आफ्नो जातीय वेशभूषा लगाए अति राम्रो, या त्यो पनि सक्नु भएन भने तपाईँहरूले आफ्नो आफ्नो स्कुलको जुन चाहिँ युनिफर्म छ त्यो युनिफर्म लगाएर भए पनि तपाईँहरूले कविता चाहिँ वाचन गरेर पठाइदिने यो आयोजक समितिले एउटा निर्णय लिनुभएको छ है। अनि कविता तपाईँहरूले टेलिग्राम एवं वाट्सएप मार्फत पनि पठाउन सक्नुहुनेछ। कविता लामो अनि फाइनल साइज ठुलो भए तपाईँहरूले यो गुगल वेबमा गएर पनि यो लिङ्कमा तपाईँहरूले वाट्सएपद्वारा पनि पठाउन सक्नुहुन्छ। कविता सँगसँगै तपाईँहरूले आफ्नो नाम, आफ्नो ठेगाना, आफ्नो स्कुलको नाम पनि एकदमै क्लियरसँगले तपाईँहरूले पठाउनु पर्नेछ। अनि कविताको अडियो भिडियो चाहिँ एकदमै स्पष्ट हुनुपर्छ, ब्याकग्राउन्डहरू अलिकति राम्रो भएको हुनुपर्छ। अनि तपाईँहरूले जुन चाहिँ कविता वाचन गर्दाखेरि तपाईँहरूको त्यो शब्द हुन्छ त्यो चाहिँ एकदमै उच्चारण चाहिँ स्पष्ट हुनुपर्छ, त्यसमा पनि तपाईँहरूले मार्क्स पाएको हुन्छ अघि। अनि यो तपाईँहरूले पठाउनका लागि चाहिँ यहाँ थुप्रै एउटा वाट्सएप नम्बर पनि दिएको छ। म पनि अलिकति बिस्तारैसँगले तपाईँलाई यो बताउन चाहन्छु। वाट्सएप नम्बर जुन चाहिँ तपाईँहरूले यो कविता वाचन ल्यान्डस्केपमा खिचेर पठाउनुहुन्छ, यसको वाट्सएप सङ्ख्या नम्बर यसरी दिनुभएको छ उहाँहरूले, 7250268328 0। फेरि एकचोटि भन्न चाहन्छु, 7250268328 0, 72552452604। यहाँ धेरै छ नम्बरहरू त है। यो सायद अब हामीले अलिकति पछिबाट तपाईँहरूलाई दिन्छौँ, यदि तपाईँहरूले यसलाई अलिकति राम्रोसँगले हालिदिनु भयो भने हाम्रो नानीहरूलाई सुविधा हुन्छ होला है। अनि हामी नानीहरूलाई चाहिँ यही भन्न चाहन्छौँ, यो तपाईँहरूको निम्ति एउटा मौका छ कि एउटा कविता वाचनद्वारा पनि तपाईँहरूले केही एउटा प्राइजेसहरू पाउनुहुँदैछ, साथै आफ्नो नाम, आफ्नो गाउँ समाजको नाम अनि आफ्नो स्कुलको नामलाई पनि तपाईँहरूले अगाडि बढाउन सक्नुहुन्छ। र फेरि पनि एउटा कुरालाई चाहिँ म फोकस गर्न चाहन्छु, यहाँले विशेष गरी कविता वाचन हामीलाई पठाउँदाखेरि चाहिँ आफ्नो जातीय वेशभूषा अथवा स्कुलकै ड्रेस लाएर चाहिँ तपाईँले पठाइदिने, अनि कविता वाचन तपाईँको आफ्नै अथवा कसैको पनि पठन गर्न सक्नुहुन्छ। अनि तपाईँले अन्यको कविता पठन गर्नुहुँदैछ भने चाहिँ ती कवि, ती लेखकको नाम पनि तपाईँले बताइदिनु पर्ने चाहिँ आयोजक समितिले एउटा यो निर्णय लिनुभएको छ।
नमस्ते। सर्वप्रथम दार्जिलिङ सिक्किम युवा एकता मञ्चको म एक फाउन्डर मेम्बर्स र आज म यहाँनिर आएर तपाईँहरूको माझमा सम्पूर्णलाई है हाम्रो दार्जिलिङ सिक्किम युवा एकता मञ्चको तर्फबाट तपाईँहरूलाई नमस्ते भन्न चाहेँ। र दार्जिलिङ सिक्किम युवा एकता मञ्चको मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ शिक्षा, भाषा, साहित्य, संस्कृति अनि कलालाई चाहिँ हामीले हाम्रो प्रयास यो हामीलाई जोगाड गर्नुको लागि चाहिँ हामी प्रयास गरिराखेर यो हामीले मञ्जरी कवितालाई हामीले सालै पछि हामीले गरिरहेको छ। सो यो 2020 देखिको है यो साल पनि 2021 पनि हामीले गर्ने निर्णय गरेको छौँ। अनि म दार्जिलिङको सम्पूर्ण जति पनि दार्जिलिङ सिक्किम जति पनि छ हाम्रो भाइ बहिनीहरू क्लास एज अहिले त दाजुले भन्नुहुनेछ तपाईँहरूलाई रुल्स एन्ड रेगुलेसन, उहाँहरूलाई म तपाईँहरूलाई यही भन्न चाहन्छु कि तपाईँहरूले आउनुहोस् यहाँनिर, तपाईँहरूले के भन्छ भाग लिनुहोस् र भाग लिएर तपाईँहरूले यहाँनिर तपाईँहरूको आफ्नो संस्कृति र आफ्नो कलालाई प्रस्तुत गर्नु भन्ने म भन्न चाहेँ। र दार्जिलिङ सिक्किम युवा एकता मञ्चको सम्पूर्ण परिवारकोबाट फेरि पनि तपाईँहरूलाई welcome अनि तपाईँहरूलाई धेरै धेरै बेस्ट विसेस पनि दिन चाहन्छु, साथसाथै तपाईँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
सुन्नुहोस् न, दार्जिलिङ सिक्किम युवा मञ्च जुन तपाईँहरूले इजरायलमा, यो तपाईँहरूले कहिले खोल्नु भएको यो?
यो हामीले 2020मा खोलेको हामीले।
यसको मेम्बर्सहरू कतिजना छन्?
सो मेम्बर्स हामी म्याक्सिमम् यहाँनिर 46 जना छ।
जुनै पनि कार्यक्रम गर्नुहुन्छ त्यसमा तपाईँलाई धनराशि अथवा पैसाको जरुरत पर्छ। तपाईँले पैसा कस्तो प्रकारले कलेक्सन गरेर तपाईँले इन्डिया पठाउनुहुन्छ यो कार्यको लागि चाहिँ?
हजुर, यो चाहिँ मेन हाम्रो फन्ड चाहिँ हामी कसरी रेज गर्छौँ भन्दाखेरि चाहिँ हामी रिसेन्टली हामीले अस्ति तिहारमा देउसे भैलोहरू खेल्यो है। हामी आफ्नो आफ्नो त्यहाँनिर आफ्नो आफ्नो अपार्टमेन्ट हुन्छ र हामी आफ्नो आफ्नो अपार्टमेन्टमा गएर चाहिँ हामीले त्यहाँनिर देउसी भैलो खेलेर हामीले पैसा कलेक्सन गऱ्यो है। अर्को चाहिँ कसरी फन्ड रेज गर्छ भन्दाखेरि हामी टुरहरू लान्छ। टुरहरू लाँदाखेरि चाहिँ कस्तो हुन्छ, टुर लगिसकेपछि त्यहाँनिर हामी संस्थाकै मान्छेहरू हामी त्यहाँनिर सबै कुरो अरेन्जमेन्ट गरिसकेर हामी टुर लान्छ। त्यहाँबाट जति पनि प्रफिटहरू भएको पैसाहरू हुन्छ नि हामीले त्यसलाई कलेक्ट गरेर हामी फन्ड रेज त्यसरी गर्छौँ।
इजरायलमा देउसी भैलो खेल्यो भन्दा अलिक अचम्मै सुन्छ नि त होइन? अब इन्डियाबाट तपाईँले कस्तो प्रकारले त्यहाँ देउसी भैलो खेल्नुहुन्छ?
इजरायलमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि आफ्नो आफ्नो अपार्टमेन्ट हुन्छ, त्यहाँ हजारौँ नेपालीहरू छ। सो हजारौँ नेपाली हुँदाखेरि हामीले एउटा घरमा जाँदाखेरि सबैजनाले हामीले यो देउसी भैलो खेल्नु अगाडि पनि हामी पुरा खटिएको थियो। यो इन्भिटेसन कार्ड्सहरू हामीले जति पनि चिनेको अपार्टमेन्टहरू थियो हामीले त्यहाँनिर इन्भिटेसन दिँदाखेरि उहाँहरूले धेरै खुसी भएर उनीहरूले एकदम सिस्टमेटिक लक्ष्मी पूजाहरू मानेर हामीले सायद तपाईँहरूले लाइभ दार्जिलिङ सिक्किम युवा एकता मञ्चको लाइफमा गएर पेजमा गएर पनि हेर्नु सक्नुहुनेछ। त्यहाँनिर हामीले एकदम सिस्टमेटिक पूजा पनि राम्रो गरेको थियो, दियोहरू बालेर वेलकमहरू गरेर सेलरोटीहरू पोलेर सबै जसरी दस्तुर थियो विधि थियो त्यही अनुसारले नै हामीले देउसी भैलो पनि खेलेर चाहिँ हामीले फन्ड रेज गर्न सक्यौँ।
त्यो जब तपाईँहरूले देउसी भैलो खेल्नुहुन्छ इजरायलको जुन त्यहाँको रैथाने इजरायलीहरूलाई चाहिँ कस्तो रियाक्ट हुन्छ, उहाँहरूकोबाट कस्तो रेस्पोन्स पाउनुहुन्छ, तपाईँहरूले आफ्नो उयो झल्काउनुहुन्छ त्यहाँनिर, उनीहरूको कस्तो रेस्पोन्स?
इजरायलीहरू हजुर, अब जस्तै म मेरो पर्सनली एक्सपिरियन्स दिन चाहन्छु यसमा कि जस्तो कि म मेरो घरमा म बाजे बोजूलाई एउटा केयर टेकरको काम गर्छु। त्यहाँनिर काम गर्दाखेरि मेरो फ्यामिलीले मलाई सबै कुरा एलाउ गर्नुहुन्छ। म त्यहाँ पूजापाठ पनि गर्छु। लास्ट इयर मैले लक्ष्मी पूजा भव्य रूपमा मनाएको थिएँ। त्यहाँनिर सेलरोटी पोलेर दिनको लिएर सबै कुराहरू त्यहाँनिर आफ्नो विधि अनुसारले नै पूजाहरू गरिँदाखेरि चाहिँ उहाँहरू पनि धेरै नै खुसी हुनुहुन्थ्यो। त्यसमा सपोर्ट नै हुनुहुन्छ त्यहाँनिर। सबै family according to the family अनुसार हुन्छ। त्यहाँनिर रिलिजियस हुन्छ, कोही आफ्नो अर्को अर्को प्रकारको इजरायली मान्छेहरू हुन्छ, एकोर्डिङ टु the family हुन्छ। त्यहाँनिर मेरो फ्यामिली चाहिँ एकदम सपोर्टिभ छ।